पैसा कमाउन कसलाई रहर हुँदैन, त्यो पनि मात्र 20,000 लगानी गरेर 1 लाख रुपियाँ कमाउन। हो साथीहरू, यो सम्भव हुन्छ मात्र शेयर बजारमा। मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। काफ्ले दाइ च्यानललाई हेरिदिनु भएकोमा धन्यवाद। साथीहरू, जसले यो काफ्ले दाइ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यो भिडियो मुनिको बटन रातै नै छ भने त्यसलाई एकचोटि क्लिक गरेर कालो बनाउनु होला। सब्सक्राइब गर्दाखेरि कुनै पैसा लाग्दैन। शेयर बजारमा मात्र 20,000 लगानी गरेर 1 लाख रुपियाँ कमाउने ट्रिक्स लिएर म फेरि पुनः उपस्थित भएको छु। साथीहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, शेयर बजारमा 20,000 लगानी गरेर लाख रुपियाँ कमाउन सकिन्छ, तर ट्रेडर भएर होइन, इन्भेस्टर भएर। छोटो समयमा छोटो तुरुन्तै कमाउँछु भनेर होइन, लामो समयको लागि एउटा आफूले एज्युम गर्नु पर्यो। लामो समयको लागि लगानी गरेर लगानी गर्यो भने शेयर बजारबाट पक्कै 20,000मा 1 लाख रुपियाँ कमाउन सकिन्छ। शेयर बजारका हस्ती वारेन बफेट र भारतीय लगानीकर्ता झुनझुनवाला, उहाँहरूले पनि लगानी गर्दाखेरि छोटो समयको लागि ट्रेडर भएर लगानी गर्नुहुन्न, लामो समयको लागि इन्भेस्टर भएर लगानी गर्नुहुन्छ। त्यस्तै म्युचुअल फन्डहरूले, जसले फन्ड म्यानेजरहरू त्यो क्षेत्रमा विज्ञ हुन्छन्, उनीहरूले पनि लगानी छोटो समयलाई हेरेर लगानी गर्दैनन्। उनीहरूले यस्तो ठाउँमा कम्पनीमा लगानी गर्छन् जहाँ एउटा लामो समयको अन्तराल पछाडि मात्रै उनीहरूले त्यो सेयर बेच्छन्। त्यसै कारणले तपाईँ हामीबाट उठाएको पैसा उनीहरूले 5 वर्ष, 7 वर्ष, 10 वर्षको अन्तराल पछाडि मात्रै हामीलाई फिर्ता दिन्छन्। भनेको उनीहरूको लक्ष्य हुन्छ लङ टर्म, सर्ट टर्मको लागि होइन। उनीहरूले स्विङ ट्रेडिङको बेनिफिट लिन चाहँदैनन्। उनीहरूले छोटो समय मार्केट भोलाटिलिटीको उनीहरूले एडभान्टेज लिन चाहँदैनन्। उनीहरूले लामो समयको लागि लगानी गर्छन्, सो that उनीहरूले उठाएको पैसा कसैको नडुबोस्। मान्छेहरू महत्त्वाकांक्षी हुन्छन्, छोटो समयमा 20,000मा एकैचोटि 40,000 कमाउने लक्ष्य गर्छन् र त्यसरी भएको पैसा पनि गुम्छ। शेयर बजारमा त्यसरी हुँदैन, पैसा कमिन्छ, 20,000बाट 1 लाख रुपियाँ कमिन्छ, तर समय कुर्नुपर्छ, त्यो समय आउँछ प्रत्येकको। हामीले बजार घट्यो भन्दैमा पेनिक हुने आवश्यकता छैन। तपाईँले पैसो घरमा राख्नुभन्दा बचत खातामा 5% 7% ब्याजमा राख्दा राम्रो हुन्छ, ब्याङ्कमा राख्दा। अब 5% 7% राख्नुभन्दा विभिन्न कम्पनीको डिभेन्चरहरूमा लगानी गर्दाखेरि 10% 12%सम्म दिन्छन्। तपाईँले डिभेन्चरबाट भन्दा पनि तपाईँले फिक्स डिपोजिटमा पनि राख्दाखेरि त्यस्तैको तपाईँले मुनाफा पाउनुहुन्छ, त्यो पनि फाइदा हो। र तपाईँले त्यहाँबाट भन्दा अझै बेनिफिट लिन तपाईँले म्युचुअल फन्डहरूमा लगानी गर्नुहोस्, 15% 20% उनीहरूले दिन्छन्। त्यो म्युचुअल फन्डबाट भन्दा पनि अझै धेरै मुनाफा खोज्न चाहनुभयो भने तपाईँ सेकेन्डरी मार्केटमा प्रवेश गर्नुहोस्, तपाईँले 20-22% मुनाफा कमाउन सक्नुहुन्छ, तर तपाईँले कम्पनी छान्न पर्यो। अब तपाईँले 20-22% पाउनुभयो भने 20,000ले 5 वर्षको अन्तरालपछि 5 वर्ष पछाडि तपाईँले 1 लाख रुपियाँ कमाउन सक्नु भएन। यहाँलाई वाहियात कुरा जस्तो लाग्यो होला, 5 वर्ष पछाडि 1 लाख रुपियाँ हो। साथीहरू, तपाईँले लगानी नै कति गर्नुभएको छ? मात्र 20,000 लगानी गर्नुभएको छ। अब 20,000 लगानी गरेर एकैचोटि 20 लाख रुपियाँ त कहाँबाट कमाउन सक्नुहुन्छ? साथीहरू, तपाईँले 20,000 लगानी गरेर 1 लाख रुपियाँ कमाउने सोचमा हुनुहुन्छ भने 20,000 केमा गर्ने? 20,000को पसल त सुरु गर्न सक्नुहुन्न, 20,000को कुनै व्यापार व्यवसाय गर्न त सुरु गर्न सक्नुहुन्न। ब्याङ्कमा राख्नुभयो भने त्यही 7-8% दिन्छ बचतमा, फिक्समा 10-12% दिएला। अब शेयर बजारमा लगानी गर्नुभयो भने मैले भने जसरी नै 20-22% तपाईँले प्रतिफल पाउन सक्नुहुन्छ। कम्पनी राम्रो छान्नुहोस् र सेयरमा लगानी गर्नुहोस्। साथीहरू, मान्छेहरूको धेरै चाहना हुन्छ, धेरै आशा हुन्छ, शेयर बजारबाट एकैचोटि धनी हुने, धेरै पैसा कमाउने भन्ने उनीहरूको आशा हुन्छ। त्यही भएर उनीहरूको आशा निराशामा परिणत हुन्छ। हामीले धेरै आशा गर्नु हुँदैन। हामीले लगानी नै कति गरेको छौँ, मात्र 20,000 लगानी गरेर कहाँ हामीले धेरै आशा गर्नु त? त्यही हो, 5 वर्षमा 1 लाख रुपियाँ आशा गरौँ। अब हामीले लकले फेभर गर्यो भने धेरै कम्पनीको प्राइस बढेर गयो भने अथवा बिचमा हामीले मार्केट भोलाटिलिटीको फाइदा लिएर बेच्न सक्यो भने अलिकति कमाउँछौँ, त्यो बेग्लै कुरा हो, तपाईँको आफ्नै फाइदा भयो। तर हामीले धेरै अपेक्षा गर्नु हुँदैन, त्यही 20-22% प्रति 25%सम्म हामीले आशा गर्नुपर्छ शेयर बजारबाट। नभए शेयर बजारबाट पैसै मात्रै कमिने हो भने सबैले सबै काम छोडेर शेयर बजारमै लगानी गर्थे नि, हुँदैन। पैसा गुम्न पनि सम्भावना बढी हुन्छ शेयर बजारमा। त्यसै कारणले राम्रो कम्पनी छान्ने, राम्रो कम्पनीको इपिएस हेर्ने, जो राम्रो कम्पनी एभ्री इयर ग्रोथमा गइरहेको छ त्यस्तो कम्पनी हेर्ने, जुन कम्पनीमा म्युचुअल फन्डहरूले लगानी गरेका छन् त्यस्तो कम्पनीको सेयर हामीले तपाईँले पोर्टफोलियो म्यानेज गरेर विभिन्न कम्पनीको विभिन्न सेयर किनेर हामीले लगानी गऱ्यौँ भने पक्कै हामीले पैसा कमाउन सकिन्छ। तर धैर्य गरेर सर्टेन समय पछाडि, समयको अन्तराल पछाडि मात्रै हामीले पैसा कमाउन सकिन्छ। कम्पनी कसरी छान्ने? साथीहरू, मैले पहिले पनि भिडियो बनाइसकेको छु कसरी कम्पनी छान्ने, कस्ता कम्पनीमा लगानी गर्दाखेरि राम्रो हुन्छ भन्ने भनिसकेको छु। र जो सस्तो छ, अति सस्तोमा लगानी गरेर पनि हामीलाई फाइदा नहुन सक्छ। हामीले किन सस्तो भयो त, किन त्यसको बजारमा त्यसको डिमान्ड छैन त, किन त्यसको बायरहरू कम छन् त, पक्कै त्यो कम्पनीमा कुनै प्रब्लम भयो होला, त्यहाँको के अरे प्रशासनिक समस्या भएको होला त्यसको, अथवा कुनै त्यसको त्यो स्क्याममा फसेको छ होला त्यो कम्पनी, त्यस्तो पनि हुनसक्छ। र धेरै महँगो हुने बित्तिकै राम्रो होइन भन्न, इपिएस पनि छँदै छैन र कम्पनी पनि यदि महँगो छ भन्ने बित्तिकै त्यो कम्पनी नराम्रो भन्ने पनि छैन। मैले यसको बारेमा पनि भिडियो बनाएको छु। युएनएल र आरबिसिएल के नराम्रा कम्पनी हुन्?
के यिनीहरूको सेयर प्राइस हाई छ भन्ने योभन्दा अघिल्लो भिडियो पनि म ल्याएको छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसै कारणले कम्पनी छान्ने हो, विभिन्न अब टुल्स प्रयोग गरेर कम्पनी छान्ने हो। मूल्य ओभर भेल्यु छ कि छैन, त्यसको कम्पनीमा डिमान्ड कस्तो छ, त्यसको डिमान्ड एन्ड सप्लाई कस्तो छ मार्केटमा त्यसको किनबेच कतिको भएको छ त्यो हेर्ने हो र राम्रो कम्पनी छानेर लगानी गऱ्यो भने पक्कै सेयर बजारबाट मुनाफा हुन्छ। धैर्य गर्नुहोस्, पक्कै तपाईँलाई सेयरले मुनाफा दिन्छ। साथीहरू, थोरै पैसामा लगानी गर्ने यो छोटो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सेयर बजारसँग सम्बन्धित अरू अरू भिडियो हेर्नलाई मेरो यो काफ्ले दाई च्यानललाई सब्सक्राइब गर्नुहोला र पछ्याउनुहोला।